नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेपालको वर्तमान राजनीतिक अवस्था, नेपालको वर्तमान सरकार र तिनका नेतृत्व र नेताहरूको बारेमा अलिकता चर्चा गर्नेछु र नेपालको परिस्थितिको बारेमा अलिकता बुझ्ने प्रयास गर्नेछु। नेपालमा असार 17 गते नयाँ सरकार, त्यो पनि दुई ठूला दल मिलेर बनेको सरकार बनिसकेपछि पछिल्लो समयमा विदेश नीति र छिमेकीको सम्बन्ध राम्रो सन्तुलित छ भन्दै गर्दा त्यो सम्बन्धमा अलिकता राम्रो लक्षण देखिएको छैन। सरकारको भविष्यप्रति विभिन्न खालका टीका टिप्पणीहरू भएका छन्। तर आन्तरिक पार्टीभित्र चाहिँ अहिले पछिल्लो समय लोकतान्त्रिक गणतन्त्रमा, संसदीय अभ्यासमा, बहुदलीय प्रतिस्पर्धामा दलहरूभित्र जुन लोकतान्त्रिक व्यवस्था छ, लोकतन्त्रको आभास गर्न पाउने अवस्था छैन। किनकि नेताहरू नेतृत्वले जे बोल्छ त्यही मात्रै बोल्न पाउने जस्ता खालका कुराहरू र त्यो खालको कारवाही नगरेकालाई कारवाही गर्ने खालका, निलम्बन गर्ने खालका कुराहरू आइराखेका छन्। यी समग्र परिस्थितिको आज केही सूक्ष्म रूपमा विश्लेषण गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ विश्लेषक स्तम्भकार देवेश झा। स्वागत छ सर,
धन्यवाद।
धेरै पछि भेट भयो फेरि।
हजुर,
अलिकता उथलपुथल भनौँ, पार्टीको आन्तरिक जीवनको उथलपुथल भनौँ अथवा सरकारभित्रको गतिविधिको उथलपुथल भनौँ। अहिलेको वर्तमान सरकार, कङ्ग्रेस एमालेको सरकार, दुई ठुला दल मिलेर बनेको सरकार, लगभग 5 महिना भयो। यो वर्तमान सरकारबारे तपाईँको विश्लेषण, धारणा यो सरकारप्रतिको के छ? कसरी अगाडि बढिरहेछ यो?
यो अब वर्तमान संसदमा एकल बहुमत कुनै पनि दलसँग छैन। त्यसकारणले सबभन्दा सम्भव भएको शक्तिशाली सरकार यही हो। अब त्यो एमालेको नेतृत्वमा होस् वा काङ्ग्रेसको नेतृत्वमा होस्, यी दुईटा दलले मिलेर बनेको सरकार सर्वाधिक शक्तिशाली सरकार हो। अब यसले जे गर्न सक्दैन त्यो फेरि अरू कुन सरकारले भ्याउला। तर पनि डेलिभरको मामलामा यो सरकार अझै सक्षम भएको जस्तो देखिँदैन, भन्न मिल्दैन।
डेलिभरीको कहाँनिर चुक्यो त्यसो भए यो सरकार? यति स्ट्रङ सरकार, यो बाहेक अर्को विकल्प छैन भन्दै गर्दा, यति स्ट्रङ सरकारको विकल्प छैन भन्दै गर्दा डेलिभरीमा कहाँ चुक्यो?
मलाई लाग्छ नारायणजी, अब हाम्रा नेताहरू अहिले जो नेतृत्वमा छन्, दलका प्रमुख शीर्षस्थ स्थानमा, उनीहरू सम्भवतया सेचुरेसनमा पुगिसकेका छन्। उनीहरू आन्दोलनकारीको रूपमा एकदम सफलतापूर्वक भूमिका निर्वाह गर्न भ्याए, तर विकास निर्माणको काममा जुन रफ्तार थियो त्यसलाई मेन्टेन गर्न सकेनन्। त्यो मेन्टेन हुने अवस्था अथवा जब क्रिएसन भनौँ, होइन, रोजगारको उत्पादन गर्ने, अर्थतन्त्रलाई गतिशीलता दिने, परराष्ट्र नीतिलाई ब्यालेन्स गरेर नेपालको हितमा प्रयोग गराउन सक्ने, बगैर अरूलाई चिढाएर, होइन, त्यो सब गर्नमा सक्षम हुन सकेन।
आन्दोलन गरेका, नेतृत्वदायी भूमिका खेलेका, देश हाँकेका, चलाएका, अत्यन्तै पपुलिस्ट, त्यो पनि जनताले असाध्यै पत्याएका दुई ठुला दल रहँदै गर्दा डेलिभरीमा चुक्नु, विदेश नीतिमा चुक्नु, अर्थतन्त्रमा चुक्नु, विकास समृद्धिमा चुक्नु, यो असक्षमता हो अथवा केमा ल्याकिङ भयो?
हो। नै, यो सेचुरेसन भन्छु म यसलाई। कुनै पनि व्यक्तिसँग भएको क्षमताको एउटा लिमिटेसन हुन्छ, होइन, असीमित क्षमता लिएर कुनै पनि व्यक्ति अवतरित हुँदैन। त्यसकारणले जहाँसम्मको क्षमता थियो त्यहाँसम्म त गरिएकै हुन्, होइन, त्यसमा सफलता पनि प्राप्त भएको हो। तर अबको जुन मार्गचित्र चाहिन्छ यो देशलाई, त्यसमा कता कता अभाव जस्तो देखिन्छ, केही कमी देखिन्छ।
दलहरू सेचुरेसनमा पुगे कि त्यसको नेतृत्व?
होइन, दल त सेचुरेसनमा पुग्दै पुग्दैन। दल भनेको त एपरेटस हो, त्यो त साधन हो, होइन, गाडी जस्तै हो। गाडीलाई त अब ड्राइभरले लिएर जाने हो, कहाँसम्म लिएर जान सक्छ। अब चालकको क्षमतामा निर्भर गर्छ, कस्तो घुम्ती, कस्तो उकाली ओह्राली, कस्तो बाटोलाई उसले पार गराउन सक्छ, होइन। त यो अब अहिलेको जुन ठाउँमा अब हामी पुगिसकेका छौँ, हाम्रा सङ्घर्षका मुद्दाहरू अहिले बिल्कुल फरक भइसकेको छ। विगतका सङ्घर्षका प्रश्नहरू जे थिए, विगतका राजनीतिक मुद्दाहरू अथवा जे विषय एड्रेस गर्नुपर्ने थियो, त्यसमा यी नेताहरू पूर्णतः सफल भए, होइन। तर अब जस्तो वैचारिक स्वतन्त्रताका विषय थिए, दलीय राजनीतिका विषय थिए, प्रजातन्त्र लोकतन्त्रका विषय थिए, होइन, गणतन्त्रका, सङ्घीयताका लगायतका विषयमा यी सबै सफल भएकै छन्, होइन। तर अबको मार्गचित्र तपाईँको वैश्विक बजारमा नेपाल र नेपाली जनतालाई सक्षम बनाउनु आजको मार्गचित्र हुनुपर्ने हो। त्यसमा यो नेताहरूले अपेक्षित रूपमा डेलिभर गर्न सकिरहेका देखिँदैन।
भनेको मुद्दामा यिनीहरू सफल भए, मुद्दालाई कार्यान्वयन गर्ने।
त त्यस बखत नै त्यस बखतको मुद्दामा सफल भए, आजको मुद्दा फरक भइसक्यो। अब आजको मुद्दा अब सङ्घीयताको स्थापना, गणतन्त्रको स्थापना, लोकतन्त्रको स्थापना आजको मुद्दा होइन।
यो त भइसक्यो।
यो त्यसैले मैले निवेदन गरेँ, यी जति दल हाम्रो अगाडिमा छन्, प्रमुख दलहरू जो हामी देखिरहेछौँ, राष्ट्रिय स्तरका अथवा मधेस केन्द्रित अथवा जुनसुकै भनौँ, यी दलहरूले उठान गरेको मुद्दा, जे मुद्दाबाट यी दलहरू स्वयं स्थापित भएका थिए, ती सबै मुद्दा लगभग प्राप्त भइसकेको छ। त्यो चाहे माओवादीको गणतन्त्र होस्, मधेस केन्द्रितको सङ्घीयता होस्, कङ्ग्रेस एमालेको लोकतन्त्र प्रजातन्त्र होस्, त्यो त सबै प्राप्त भइसकेको छ नि। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त पुगिसकेका छौँ। अबको मार्गचित्र भनेको विश्व बजारमा नेपालको हैसियत स्थापित गराउनु र नेपाली जनतालाई समृद्ध बनाउनु हो। त्यसमा यी दलका नेताहरू अपेक्षित रूपमा सक्षम हुन सकिरहेको देखिँदैन।
अपेक्षाकृत रूपमा सक्षम हुन सकेको देखिँदैन। भनेको अहिलेको वर्तमान प्रधानमन्त्री, कङ्ग्रेसका सभापति, माओवादी केन्द्रका अध्यक्ष, चाहे त्यो नेकपा एसका अध्यक्ष हुन् अथवा रासोपाका सभापति हुन्, यिनीहरूमा सक्षमता छैन। त्यसो भए ड्राइभ गर्ने जुन तपाईँले जुन कल्पना गर्नुभयो, जुन परिवेशमा अब पहिलाको परिवेश होइन, फरक परिवेश छ, यसलाई ड्राइभ गर्ने क्षमता उहाँहरू राख्नुहुन्न।
होइन, म व्यक्तिको रूपमा टिप्पणी गर्न चाहँदैन। कुनै पनि व्यक्तिको क्षमतालाई चुनौती दिनु त्यति उचित मानिँदैन, किनभने यी सबै दलका नेता हुन्, होइन। अब दल भनेको कम्तीमा एउटा सचिवालय, एउटा सेन्ट्रल कमिटी लगायतका संरचनाहरू त्यहाँ हुन्छन्। मलाई लाग्छ ती दलको संरचनामा जति लोकतान्त्रिक ढङ्गले परामर्श हुनुपर्ने अथवा जति सक्षम व्यक्तिहरूलाई अवसर दिनुपर्ने त्यो दिन सकिरहेको अवस्था सायद छैन।
ओके, यो त्यहाँनिर आउँछु। अब सरकारकै विषयमा सुशासन, विदेश नीति जुन भनिएको छ, केही दिन अगाडि प्रधानमन्त्री चीन जानुभयो, त्योभन्दा अगाडि परराष्ट्र मन्त्री भारत जानुभयो र तात्कालीन परराष्ट्र मन्त्रीको भारत भ्रमण, तात्कालीन समयमा प्रधानमन्त्रीको चीन भ्रमण, त्यसपछि अहिले पछिल्लो समयमा परराष्ट्र मन्त्री नेकपा एमालेका उपमहासचिवको, त्यसपछि अहिले पछिल्लो समयमा कङ्ग्रेसका एकजना पदाधिकारी भारत जाँदै हुनुहुन्छ, जानुभएको छ भनेर भनिन्छ। अहिले यो चर्चा तपाईँले भन्नुभयो कि सरकार जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा अगाडि बढेन, डेलिभरीको विषयमा अझै पूर्ण रूपमा यो अगाडि बढेको अवस्था छैन। अहिले यो सबै जुन भ्रमणहरू मैले जोडेँ नि, यो सरकारको भविष्यमाथि प्रश्न गर्न थालिएको छ, यसलाई कसरी विश्लेषण गर्नुभएको छ?
होइन, अब नारायणजी, प्रधानमन्त्रीको चीन भ्रमणलाई नेपालकै मिडियाले भारतले नबुलाइदिएकोबाट चिडिएर चीन जानुभएको जस्तो त्यो पोर्ट्रेट त्यतिखेर गरिएको थियो, होइन। अब यो त कुनै भ्रमणको कारण नै होइन। भारतले बोलाएनन् भने चीन गइदिन्छु अथवा अब अहिले बङ्गलादेश र पाकिस्तान पनि जाने कुरा चर्चामा आइरहेछ, यो कुनै लजिक होइन। नेपालको कुनै पनि नेता, सरकार वा जो कोही भारत, चीन, अमेरिका वा कहीँ पनि यदि गइरहेको छ भने त्यो राष्ट्रिय हित अथवा राष्ट्रको आर्थिक क्षेत्रलाई त्यसले के रिटर्न दिनेवाला छ, होइन, त्यसलाई प्रष्ट रूपमा सम्बोधन गर्न सक्नुपर्छ र त्यो देखिनु पर्यो, परिणाम देखिनु पर्यो। अहिलेसम्म त परिणाम देखिएन यी भ्रमणहरूबाट, होइन। अब यी भ्रमणहरूलाई अब कसरी लिने भन्ने अब मैले एकजना विश्लेषकको टिप्पणी देखेको थिएँ हिजो आज म, त्यो अल्लारे कूटनीति भन्यो शब्द प्रयोग गरेको, अल्लारे कूटनीति, होइन। मैले त्यो अल्लारेको डेफिनेसन राम्ररी बुझौँ भनेर, अब एउटा त हामी अल्लारे एउटा बुझ्छौँ, होइन, त्यसलाई राम्ररी बुझौँ भनेर मैले विकिपिडियामा गएर सर्च गर्दा त्यो बिना कारण घुमिरहने
ए, बिना कारण घुमिरहने अल्लारे।
अल्लारे, यो यस्तो बिना कारण घुमिरहनुको कुनै अर्थ, त्यसले कुनै रिजल्ट दिँदैन, कुनै लजिक हुँदैन। किनभने आजको विश्व बजारमा भारत वा चीन वा अमेरिका वा कुनै पनि देशको शीर्षस्थ नेतृत्वलाई आफ्नै मन्त्रीहरूसँग भेट्न फुर्सद हुँदैन, यति टाइट सेड्युल छ, हैन। नेपाली राज्य सत्ता वा नेपालका नेताहरू उनीहरूसँग भेट्न जाँदा के विषयमा भेट्ने सम्मको तयारी हुने गरेको देखिँदैन, नेपालको आफ्नै तयारी हुने गरेको देखिँदैन। इभन यसपालिको चीन भ्रमणमा नयाँ कुरो के थियो त? नथिङ, कुनै नयाँ कुरो देखिएको छैन, हैन। मैले भर्खर केही दिन अघि एउटा कार्यक्रममा, एउटा पुस्तक विमोचनको कार्यक्रममा स्वयं प्रधानमन्त्रीकै मुखबाट मैले सुनेको छु, त्यहाँ म पनि आमन्त्रित थिएँ। प्रधानमन्त्रीजीले भन्नुभयो कि हामी त नाका त खोल्यौँ, चीनतर्फको त्यो नाकाबन्दी समयको केही विषय चर्चामा आयो, नाका खोल्यौँ चीनसँग, तर हामीसँग उत्पादन नै छैन त्यो नाका भएर निर्यात गर्ने, जापानसम्म पुर्याउनको लागि अब दुई ट्रक सामान पुर्याएर के गर्ने? रियालिटी के छ भने हामी आफ्नो स्थितिलाई यदि हामीले मजबुत बनाउन सकिरहेका छैनौँ, हाम्रो क्षमता विकास भइरहेको छैन भने हामी जहाँ गए पनि जोसँग भेटे पनि हामीसँग गर्ने कुरा नै छैन, हुँदैन। अनि के गर्ने गएर भेट्नको लागि, के विषयमा भेट्ने त? त्यसैले त्यो अल्लारे कूटनीति जुन भन्यो नि, बिना कारण घुमिरहेछ।
यो बिना कारण घुम्नु र आएर जनतालाई दिने अभिव्यक्ति सुन्दै गर्दा जनताले कसरी हामी त यसो गर्यौँ उसो गर्यौँ, चीन गएर आएँ।
के दिए त? त्यो कहाँ देखिया छ? ठिक छ, चीन त धेरैजना गइरहन्छन्। चीनको त अहिले हामी हाम्रो नेपालको यदि हेर्ने हो भने हरेक 15 दिनमा कुनै न कुनै डेलिगेसन चीन गइरहेको हुन्छ र चीनबाट नेपाल आइरहेको हुन्छ। त्यो त टुरिस्ट भ्रमण जस्तो भयो, पर्यटन जस्तो भयो।
ओके, त्यसो भए अहिले पछिल्लो जुन मैले सरकारको भविष्यको कुरा गरेँ नि, चीन जानुभयो, बीआरआई एकदम राम्रोसँग पास गरेर आएँ भनेर भन्नुभयो, कङ्ग्रेसले पत्याएको अवस्था छैन, सरकार सञ्चालनमा अलिकता कमी कमजोरी भयो भनेर कङ्ग्रेसकै नेताहरू बोल्दै हिँडिराख्नु भएको छ र केही कङ्ग्रेसका नेताहरू भारत जानुभयो, परराष्ट्र मन्त्री पनि जानुभयो, अहिले पछिल्लो समय उहाँहरूलाई चाहिँ राजनीतिक भेटघाट भएन भनेको यसको अर्थ के हो? सरकार सञ्चालनमा जसरी अगाडि बढिरहेको छ, सरकार जसरी अगाडि बढिरहेको छ, यो विषयमा दक्षिण त्यति खुसी छैन भन्ने सन्देश हो अथवा के हो यो?
होइन, त्यो त्यसरी अब मैले निवेदन गरेको थिएँ, हामी एउटा बजार अर्थतन्त्र, विश्व नै अहिले बजार अर्थतन्त्रको राजनीतिमा छ। यो बजार अर्थतन्त्रमा तपाईँ एउटा पसल खोलेर बस्नु भएको छ भने तपाईँले सामान बेच्नको लागि कोसँग खुसी हुनुहुन्छ, कोसँग खुसी हुनुहुन्नसँग थोरै लेनादेना हुन्छ। जो आए पनि तपाईँको ग्राहक हो, तपाईँले त सामान बेच्नु छ, त्यो आउने व्यक्तिले सामान किन्ने हो र तपाईँले बेच्नु छ, होइन?
हो।
त्यो व्यक्तिसँग तपाईँको निजी सम्बन्ध कस्तो छ, तपाईँ खुसी हुनुहुन्छ कि हिजो उसले तपाईँतर्फ अलि रातो आँखाले देखेको थियोसँग कुनै लेनादेना थोरै हुन्छ। तपाईँले सामान बेच्नु छ, होइन? त्यसैले अहिलेको विश्व राजनीतिमा कसैसँग कसैको न मित्रता छ न शत्रुता छ। तपाईँ हेर्नुहोस् न, भारतको प्रधानमन्त्रीले अथवा भारतले एकैपटकमा रुस र युक्रेन दुवैसँग व्यापार गरिरहेको छ, होइन? युद्ध उनको हो, भारतको थोरै हो। त्यस्तै अमेरिकासँगै हेर्ने हो भने अमेरिकाको पनि स्थिति त्यही छ, होइन? अफगानिस्तानमा तालिबानसँग भिडन्त थियो त्यत्रो, तालिबानलाई छोडेर बुझाएर अमेरिका गइसक्यो, अहिले त्यही तालिबानसँग अमेरिकाको एक्सेस चलिरहेको छ, होइन? चीनसँग अमेरिकाको भयङ्कर प्रतिस्पर्धा छ, एकदम गलाकाट प्रतिस्पर्धा भनौँ न, होइन? तर सबभन्दा बढी व्यापार चीन र अमेरिकाकै बिचमा छ। भारत र चीनको बिचमा गलवान भ्यालीमा खुनी भिडन्त नै भएको हो, मान्छे नै मारिए। तर भारत र चीनको बिचमा त्यही समयमा पचासौँ अरब डलरको व्यापार चलिरहेको थियो, अहिले पनि चलिरहेको छ। त यो यी यस्ता विषयमा यो सरकारसँग खुसी वा त्यो सरकारसँग नाराजगीको विषय नै आजको मितिमा छैन।
भनेको हामी त्यसो भए कहाँनिर चुकेका छौँ त? दुईटा ठुला महान शक्तिशाली राष्ट्र छन्, पश्चिमाको कुरा नगरौँ, छिमेकीको सम्बन्ध सही तरिकाले लगेको अवस्था छ। तपाईँले भन्नुभयो कि अल्लाह कूटनीति भन्नुभयो होइन?
मैले एकजना विश्लेषकले गरेको टिप्पणीलाई उहाँसँग लिएँ मैले।
ओके ओके ओके, भनिसकेपछि हामी राजनीति त गर्छौँ, अब अन्य हाम्रा छिमेकीहरू चाहिँ अर्थको राजनीति गरिराखेका छन्, व्यापार ट्रेडको राजनीति गरिराखेका छन्, कसरी हुन्छ देशलाई विकास समृद्धितर्फ लगिराखेका छन्। हामी कस्तो खालको राजनीतिको बेसमा चलिराखेका छौँ?
हामी आत्मरति र हीनता बोधमा हिँडिरहेका छौँ। अब आत्मरतिमा हामी हिँडिरहेका छौँ, होइन? मेरो बाजेसँग हाथी थियो, अब म त्यसको आत्मरतिमा हिँडिरहेको छु कि मेरो बाजेसँग हाथी थियो, त्यसलाई मैले अहिले आएर के गर्ने, होइन? त्यस्तै अब हिंताबोधमा हिँडिरहेको छौँ, सिक्किमलाई निल्यो अब हामीलाई निलिहाल्छ। निल्ने जमाना गइसक्यो, कोही कसैलाई आज निल्न चाहँदैन। किन चाहियो? आफ्नै भूमि कन्ट्रोल गर्न सकिरहेको छैन, आफ्नै भूमिमा उत्पादन गर्न सकिरहेको छैन, अरू किन चाहियो? यो एउटा। अब यसले के गरेको छ भने काठमाडौँ भ्यालीभित्र एक प्रकारको नेरेटिभ सेल भइरहेको छ, बिक्री भइरहेको छ भ्यालीभित्र, काठमाडौँ भ्यालीभित्र।
काठमाडौँ भ्यालीभित्र,
म एकदम बस बस उपत्यका।
उपत्यकाभित्र मात्रै किन सर त्यस्तो के देख्नुभयो त्यस्तो?
अब नेपाल त दुईटा छ नि नारायणजी, एउटा प्रथम श्रेणीको नेपाल जुन काठमाडौँ हो, अनि एउटा द्वितीय श्रेणीको नेपाल त्यो बाँकी नेपालको मुद्दा र काठमाडौँमा हुने चर्चाको कुनै तालमेल नै छैन।
भन्नाले फर्स्ट श्रेणीको नेपालमा के चर्चा हुन्छ र अरू अरू श्रेणीको नेपालमा के चर्चा हुने रहेछ सर?
त्यो सरोकारकै विषय हुँदैन। तपाईँ काठमाडौँ बाहिर जानुभयो भने परराष्ट्र मन्त्री दिल्ली गएको थियो, दिल्लीमा उसको भेट भयो भएनसँग बाहिर कहीँ कसैलाई सरोकार छैन, मतलब छैन। अहिले भर्खर स्थानीय निकायको चुनाव भयो होइन? हामी यहाँ काठमाडौँमा के चर्चा गर्छौँ भने यो सरकार एकदम अनपपुलर छ, अर्थात् कङ्ग्रेस एमाले अनपपुलर छ, माओवादी अनपपुलर छ। रास्वपाले 26 ठाउँमा चुनाव लडाएको थियो, आफ्नो उम्मेदवार खडा गरेको, एक ठाउँमा जितेको छ, त्यो पनि मैले बुझेसम्म माओवादीको सहयोगमा। 5-7 ठाउँमा त उसको बिलो 10 भोट आएको छ। खोइ त भोट नै छैन, कहीँ कसैले दिएन। किनभने त्यो अब रास्वपाको अब त्यो सामाजिक सञ्जालबाटै पार्टी चल्ला जस्तो उसको देखिन्छ।
भनेको फर्स्ट श्रेणीमा जो त्यो चाहिँ प्रभाव पार्या होला, तर तल चाहिँ छैन भन्न खोज्नु।
बाहिरको विषय मुद्दा नै फरक छ कि मल पाइरहेको छैन। बाहिरको मुद्दा यो हो, गहुँको खेतीको सिजन छ, सिँचाइको व्यवस्था भइरहेको छैन। बाहिरको मुद्दा यो हो, मालपोत कार्यालयमा जग्गा रेजिस्ट्रेसन हुन सकिरहेको छैन। बाहिरको मुद्दा यो हो, कित्ता काट रोकिएको कित्ता काट फुकुवा भएको 4 महिनासम्म त्यो पत्र मालपोत कार्यालय पुगेन। 4 महिनासम्म कित्ता काट फुकुवा गरिसक्यो सरकारले, पत्र गएन। बाहिरको मुद्दा यो हो। त्यहाँको दैनिकीसँग काठमाडौँलाई अब सरोकार नै छैन। काठमाडौँ बाहिरका जनताको दैनिकीसँग, दैनिक जीवनसँग काठमाडौँलाई सरोकार छैन। काठमाडौँमा ती विषयहरूको चर्चा नै हुँदैन।
भनेको पोलिटिसियन र त्यसको दल जुन पोलिटिकल पार्टी छन् उनीहरू फर्स्ट श्रेणीमा बसे, द्वितीय श्रेणीलाई बिर्सिँदै गए। त्यसो भए
यसमा दुई प्रकारको चलिरहेको छ। अब यी जति दलहरू छन्, ठुला दलहरू भनौँ खास गरेर, अब यिनको नेटवर्क छ, देशैभरि नेटवर्क छ। त्यो नेटवर्कले लोकल विषयहरूमा जनताको सरोकारमा, अब जस्तो मालपोतमा जग्गा पास गराइदिने, थानामा भइरहेको पञ्चायती झगडा मेलमिलापमा त्यहाँ गएर पैरवी पट्टा गरिदिने, ती सब कारणले त्यही दललाई जनताले भोट दिइरहेको देखिन्छ। तर जनसरोकारका विषयमा एकदम उदासीनता छ। मैले निवेदन गरेँ नि, जस्तो प्रष्टै मलकै कुरा गर्ने हो भने अब मल पाइरहेको छैन। अब गहुँको यो सिजनमा मल पाइँदैन भने कसरी गहुँको उत्पादन हुन्छ? गहुँको उत्पादन भएन भने राष्ट्रिय आय वृद्धि हुँदैन, त्यसले त त्यहाँ गएर अर्थतन्त्रलाई ठोक्छ नि त, होइन? जतिसुकै रेमिटेन्स ल्याउनु हो, कतारी रियाल त खाने होइन नि,
उत्पादनै खाने होला।
खाने त त्यही हो, होइन? अब राष्ट्र ब्याङ्कले एकदम गर्वसाथ घोषित गर्छ हामीसँग अब यति महिनाको विदेशी मुद्रा सञ्चित छ, त यति महिनाको विदेशी मुद्रा सञ्चित कि विदेशबाट पैसा किनेर कमाएर ल्याउने अनि त्यसबाट चामल गहुँ किन्ने अनि खाने, त्यही हो।
भनेको परिस्थिति अलिकता फरक छ। केन्द्रको राजनीति र स्थानीय राजनीतिले प्रभाव पारेन स्थानीयलाई एउटा पाटो छ, तर केन्द्रमा गरिएका निर्णय र नीति निर्माणले तल त प्रभाव पार्ने होला नि सर।
पार्नु पर्छ। तर ती नीतिहरू तिनको सरोकारसँग जोडिएको भए पार्ने हो। तिनको सरोकारसँग जोडिएका यहाँ नीति नै हुँदैन, यहाँ बहस नै छैन। अब यहाँ बहस के छ भने बिआरआईको ऋण लिनुपर्छ। नागरिक उड्डयन प्राधिकरणले पोखराको ऋणको कारण कमर भाँचिसक्यो भनिरहेछ, यता नेताहरू भन्छन् होइन जसरी पनि बिआरआईको ऋण लिनै पर्छ, त लिउँ। अब बिआरआईको ऋणसँग त्यो गहुँमा मल नपाउने किसानलाई के मतलब?
उसलाई त मलसँग मात्रै।
उसलाई मलसँग मतलब छ, मल पाइरहेको छैन, उसको खेतमा पानी आएन, उसलाई त्योसँग मतलब छ।
भनेपछि त हाम्रो नेतृत्वले बुझेन, यसरी बुझौँ अहिले जुन वितृष्णा आइराखेको छ नि।
हाम्रो नेतृत्व जे क्षेत्रबाट उनीहरूले आफ्नो जीवन उत्सर्ग गरेर राजनीति गरे, सिके वा व्यवहारमा गरे, त्यो सेचुरेसनमा पुगिसक्यो। त्यो जुन आन्दोलनकारीको एउटा राजनीतिक भूमिका थियो, त्यहाँ गएर अब उनीहरू सेचुरेसनमा पुगे। अब उनीहरूसँग डेलिभर दिने कुरै छैन। म एउटा इक्जाम्पल दिउँ तपाईँलाई। हामी सबलाई थाहा छ आउने 20 वर्षमा पेट्रोल डिजलका गाडीहरू विस्थापन हुनेवाला छ, होइन? नेपाल अहिले पेट्रोलियमको अन्वेषण गर्दैछ। गल्फ कन्ट्री जहाँ यी पेट्रोलियमका खानी छन् त्यहीँ त्यसबाट त्यसको अर्थतन्त्रलाई विदाई गर्ने तयारी भइरहेको छ। किनभने जब पेट्रोल डिजल गाडी नै बन्दैनन् मार्केटमा भने त्यो पेट्रोल डिजल अन्वेषण गरेर लिएर अब कतिपय मान्छेसँग चर्चा गर्दा मलाई के भन्यो भने होइन नेपाललाई अब 20 वर्षको लागि त चाहियो नि, 20 वर्षको लागि पनि यस्ता योजनाहरू बनाइन्छ र? योजनाहरू त 20 वर्ष पछिको लागि बनाइन्छ। यो 20 वर्षको लागि योजना बनाएर के गर्ने? जबसम्म यी पेट्रोलियम अन्वेषण भएर निस्किएर रिफाइनरीमा पुर्याएर त्यहाँबाट सफा गरेर एउटा रिफाइनरी पनि बनाउनु पर्यो। त्यो सब बनाएर गरिसक्दा त यो आधाभन्दा बढी पेट्रोल डिजलका गाडी मार्केटबाट गइसकेका हुन्छन्, इलेक्ट्रिक गाडीमा हामी हुन्छौँ।
भनेको त हामी त विश्वसँग त धेरै पछि भयौँ त्यसो भए।
सिचुएसनमा पुगे नि लिडरसिप।
अब होइन, तपाईँले भनेको ट्याक्कै पोइन्ट, लिडरसिपै सेचुरेसनमा पुगिसकेपछि यो खालको परिस्थिति आयो भने।
अब उनले यी कुराहरू उनको दिमागमै छैन,
ओके, त्यसो भए यो सेचुरेसनमा पुगेको नेतृत्व अहिले हामीले लिइराख्दाखेरि, उनीहरूका अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि नेतृत्वले जनताको कुरा सुनेन कि जनताले नेतृत्वको कुरा सुनेन? त्यसो भए
नेतृत्वले जनताको कुरा सुनेन।
कसरी?
एउटा ठुलो वैचारिक ग्याप कहाँ देखियो भने नेताहरू जनताका प्रतिनिधि हुन्, रिप्रेजेन्टेटिभ्स हुन् उनीहरू नेतृत्वकर्ता होइनन्। नेतृत्वकर्ता उनीहरू कतिसम्म छन् भने जनताको कुरा के हो त्यो कुरा पुर्याइदिने मामलामा। तपाईँ कुनै पनि नेतासँग भेट्नुहोस् कहीँ पनि, उसैले तपाईँलाई भन्ने छन् यस्तो यो ठिक होइन, यो ठिक हो, यो बेठिक हो। अब यी नेताहरूलाई के एउटा भ्रम भइदिएछ भने उनले सोचेका कुरा सबै ठिक छ, उनको त्यो जब नै होइन। उनको जब के हो भने जनताको इच्छा के छ, पिपुल्स भोइस के हो, त्यो भोइसलाई ल्याउने, त्यो भोइसलाई एन्सर दिने, त्यो भोइसलाई इम्प्लिमेन्ट गर्ने, त्यो ठिक बेठिक त्यो निर्णय जनताले गर्छ।
तर यहाँ त नेताले, लिडरले चाहिँ
त्यसैले रिजल्ट भइरहेको छैन।
अब
किन अब जनताको इच्छा एउटा छ होइन, जनताको इच्छा एउटा छ। मैले त्यसैले पेट्रोलियमको तपाईँसँग इक्जाम्पल दिएँ। अब जनता उता तपाईँको इलेक्ट्रिक भेहिकलतिर आकर्षित हुँदै गएका छन् होइन। अब यहाँ नेताले पेट्रोलियम हामी निकाल्दैछौँ, तिमी त्यो इलेक्ट्रिक गाडी नचढेर पेट्रोल डिजलकै गाडी किन भन्नु भनेको त अब त्यो त त्यसलाई के भन्ने?
ओके, भनेको समय परिस्थिति अनुसार चल्न नसक्नुको पीडा, सेचुरेसन तपाईँ भन्नु।
हामी इलेक्ट्रिक गाडी चार्जिङ स्टेसनहरू कसरी थप्न सकिन्छ, एकदम कम्फर्टेबली कसरी एभाइलेबल हुन सकिन्छ, बरु इलेक्ट्रिक गाडीका ब्याट्री म्यानुफ्याक्चरिङका केही यहाँ सम्भावना छ भने त्यसको इन्डस्ट्रीहरू कसरी डेभलप हुन सकिन्छ, दुनियाँ त्यो दिशामा काम गरिरहेछ।
त्यसो भए सरकारबारे, अहिलेको सरकारबारे त्यो त्यसरी नबढेको सरकार, त्यसरी नबढेको नेतृत्व कुरा गर्दै गर्दाखेरि अहिले यो सरकारलाई अघि मैले सुरुमा तपाईँलाई भने अहिलेको जुन डेलिभरीको समस्या छ त्यो बाहेक अरू समस्या के देख्नु भएको छ यस्तो स्ट्रङ गभर्मेन्टको?
स्ट्रङ गभर्मेन्ट त यो संसदको गणितको आधारमा यो स्ट्रङ गभर्मेन्ट हो। हामी संसदीय व्यवस्थामा छौँ, त्यसमा संविधानले केही निश्चित प्रक्रिया दिएको छ, त्यो प्रक्रियागत ढङ्गले यो टेक्निकली यो बलियो गभर्मेन्ट हो। तर बलियो गभर्मेन्ट अब तपाईँ अहिले हेर्नुहोस्, डोनाल्ड ट्रम्प चुनाव जिते त्यहाँ अमेरिकामा, उसले एलन मस्कलाई अहिले सरकारमा प्रमुख महत्त्वपूर्ण भूमिका दिन लागेको छ होइन।
इन्ट्री गराए,
अब एलन मस्कलाई सरकारमा लिनुको कारण त प्रष्ट छ होइन। एलन मस्क एउटा भिजनरी हो, उसले एकदम इभन साइन्सका कतिपय विषयहरूलाई चुनौती दिएर प्रमाणित गरिरहेको छ, उसको लजिक ठिक छ कि यी साइन्सका विज्ञानका जे यी सिद्धान्तहरू छन् त्यो जतिखेर प्रतिपादित भए त्यतिखेर प्रतिपादन गर्नेहरूको जति क्षमता थियो उनले दिए, त्यही गएर रोकिन्छ भन्ने जरुरी छैन।
चुनौती दिएको अवस्था छ।
हामी त्योभन्दा अगाडि पनि गएर हेरौँ न त। त्यसैले अब यो सरकार अथवा अहिले बनिरहेका जे पनि सरकार छन् होइन, त्यसको त्यो बन्नुको र विघटन हुनुको पछाडि कुनै लजिक दिन सकिरहेका छैन, वा जे लजिक लिएर यी सरकारहरू गठन भइरहेको छन् त्यो लजिकसँग पब्लिकको कुनै सरोकार भइरहेको छैन। त्यसैले त पब्लिक र सरकारको काम गराई भोगाई सोचाइ बिल्कुल फरक डाइरेक्सनमा छ।
पब्लिकसँगको सामिप्यता एउटा पाटो भयो, सम्बन्ध एउटा पाटो भयो, सत्ताभित्रकै दलहरू पनि सरकारप्रति असन्तुष्ट हुनु, यसलाई कसरी विश्लेषण गरौँ?
अब अहिले त राजनीति एउटा व्यापार भइसकेको छ। अब त्यो व्यापारमा जसलाई लाभ प्राप्त भएन त्यो असन्तुष्ट। धेरै गम्भीर कुरामा जानु पर्दैन,
भनेको लाभ प्राप्त भएन त्यसैमा असन्तुष्ट।
असन्तुष्ट बस।
त्यसो भए अब के होला त? त्यसो भए यो सरकारको पाटोमा
होइन, सरकारको पाटोमा केही खास हुनेवाला छैन, किनभने होइन त्यो त यो दुईजनाको मेलमिलाप रहेसम्म त जान्छ।
यो 84सम्मै जान्छ तपाईँलाई लाग्छ?
कम्तीमा ओलीजीले एमालेको महाधिवेशन नभएसम्म त ओलीजीले केही पनि गर्नेवाला छैन। देउवाले अब गर्यो भने देउवाले घाटा छ, किन 6 महिना त ओलीजीले खाइसके। अब छोड्नु भनेको त छोडेर पाउने के त?
अब त्यसो भए तपाईँले भन्नुभयो कि आन्दोलनबाट हुर्किएका नेतृत्व सेचुरेसनमा गइसकेका बेला पनि यो जुन लोकतन्त्र ल्याउनलाई लडे, प्रजातन्त्र ल्याउनलाई लडे, सङ्घीयता ल्याउनलाई लडे, हैन, गणतन्त्र ल्याउनलाई लडे, यी लडेका नेताहरूले नै आफूले ल्याएको आन्दोलनको मूल स्पिरिटलाई बिर्सिएर गलत गलत निर्णय गर्न थाले भनेर अहिले बाहिर चर्चा छ। जस्तो कि पछिल्लो समय नेकपा एमालेको विषयमा नेतृत्वले गरेको निलम्बनको विषयमा चर्चा छ। यो चर्चालाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? ठ्याक्कै त्यसैसँग मैले जोड्या।
तपाईँले नेकपा एमाले भित्र जुन अहिले भएको छ, खास गरी भीम रावलजीको,
बिन्दा पाण्डेको
बिन्दा पाण्डेको, अब यो कस्तो छ भने कम्युनिस्ट पार्टी जति हुन्छ नि त्यसको बेस लाइन हुन्छ जनवादी केन्द्रीयता। कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट राजनीतिको बेस लाइन जनवादी केन्द्रीयता हो। जनवादी केन्द्रीयता भन्नेको केन्द्रीय नेतृत्वको एकाधिकार, त्यसमा बहस गर्न पाइँदैन। तपाईँले ओलीजीको चीन भ्रमणपछि जब उहाँको बैठक भयो पार्टीको, त्यसमा उहाँले प्रष्ट रूपमा यो कुरा बोल्नु भएको थियो कि चिनिया कम्युनिस्ट पार्टीमा नेपालको जनसङ्ख्याभन्दा 3 दोब्बर उसको सदस्यता छ, तर पनि नेतृत्वको विरोधमा कोही बोल्दैन।
9 करोड नेतृत्व जे बोलो त्यसैको पछाडि लाग्छन्।
यो कम्युनिस्टको यो मूल सिद्धान्त नै हो, यो विश्वव्यापी हो। त्यसलाई उनीहरूले एउटा सम्मानजनक शब्द प्रयोग गर्छ, एकाधिकार भन्दैन, जनवादी केन्द्रीयता भन्छ। यो भीम रावलजीले नबुझेको त होइन, उहाँलाई त थाहै थियो यो कुरा।
भनेको जुन कारबाही त्यो जनवादी केन्द्रीयता अनुसारको जुन कारबाही भयो नि, भनेको पार्टीको सिद्धान्त अनुसार चाहिँ ठिक छ भन्न खोज्नुभयो तपाईँले?
कम्युनिस्ट पार्टी कम्युनिस्ट सिद्धान्त नै त्यही आधारमा चल्छ।
भनेको लोकतन्त्रमा पनि त्यस्तो हुन्छ र सिद्धान्त एउटा
कम्युनिस्टको लोकतन्त्र त्यही हो। जस्तो समाजवाद, 12 प्रकारका समाजवाद हुन्छन्। तपाईँ कुन समाजवादको कुरा गरिरहनु भएछ? हामी संविधानमा हामीले लेख्यौँ समाजवाद उन्मुख, होइन के समाजवाद कुन समाजवाद?
समाजवाद समाजवाद, तर 12 प्रकारका समाजवाद मध्ये कुन समाजवाद हो?
त्यस्तै लोकतन्त्र पनि विभिन्न प्रकारका लोकतन्त्र छ नि। जनवादी केन्द्रीयता पनि त फेरि लोकतन्त्र अर्थात् लोकले चलाएको, पब्लिकले, पिपुलले चलाएको तन्त्र होइन त। के कम्युनिस्टमा पिपुलहरू हुँदैन नि त? पिपुल त हो उनीहरू पनि। हाम्रो प्रधानमन्त्रीजी पिपुलै त हो।
भनेको अहिले चर्चा कस्तो भयो भन्दाखेरि यो त एउटा पाटो भयो, तर लोकतन्त्रमा यस्तो हुँदैन, कम्युनिस्ट पार्टी भए पनि यो हुँदैन। नेपालको संसदीय अभ्यासमा पार्टीगत लोकतन्त्रको हिसाबमा चाहिँ एमालेमा यो खालको परिवेश आउन हुन्थेन, ओलीप्रति चाहिँ अलिकता कटाक्ष जस्तो देखिन्छ कि, भनेको यसलाई कसरी बुझौँ सर?
तपाईँ यो के छ भने यो हाम्रो एक प्रकारको सोचाइ हामीले एडप्ट गरेका छौँ कि लोकतन्त्रको परिभाषा यो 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 हो, होइन? हामीले आफै हामीले एउटा लोकतन्त्र त
दिमागमा त्यही छ नि त, लोकतन्त्रमा बोल्न पाइन्छ, स्वतन्त्र अभिव्यक्ति दिन पाइन्छ।
ठिक छ, तर कम्युनिस्ट राजनीतिमा वामपन्थी राजनीतिका आफ्नै प्रकारका लोकतन्त्र छन्। त उनले त आफ्नो जुन मोडलको लोकतन्त्र छ, जसरी मैले समाजवादको कुरा गरेँ, वामपन्थीहरूको समाजवाद एउटा छ, कङ्ग्रेसको समाजवाद बिल्कुल फरक किसिमको छ, हैन? दुवैको समाजवादको परिभाषा फरक छ। त वामपन्थी पार्टीले आफ्नो मोडलको लोकतन्त्र इम्प्लिमेन्ट गर्ने हो नि, उसको बुझाइ के छ भने नेतृत्वको चयन जुन छ त्यो त तलबाट हामी नेतृत्वको चयन गरेर ल्याउँछु नि माथि, हैन? त्यो जनवाद हो, त्यो जनताले बोलेको कुरा जनवाद, जनताको वाद हो त्यो, हैन? अनि जनवादको केन्द्रीयता, जनवादको त्यो कन्सन्ट्रेट गर्दै गर्दै हामी एकदम माथि जब टुप्पोमा पुग्छौँ भने त्यो एकदम सलिड हुन्छ, एकदम कन्सन्ट्रेटेड म्याटर हामीसँग हुने गर्छ केन्द्रीय नेतृत्व। अनि त्यसले त जे बोल्छ जे गर्छ त्यो त पार्टी हित बाहेक त उसले सोच्ने काम पनि गर्दैन। त्यसैले उसले जे बोल्छ त्यही पार्टीको हित हो।
चाहे त्यो राम्रो बोलोस् चाहे त्यो नराम्रो बोलोस्।
त्यो हाम्रो आँखामा त्यो राम्रो नराम्रो होला, उनको आँखामा राम्रो मात्रै छ। जस्तो हामीले तपाईँले एउटा विषय चर्चामा सुन्नुभयो होला, होइन? प्राय नियुक्ति गरिँदा दक्षता, योग्यता, क्षमता, होइन?
क्षमता।
अब कुन चिजमा दक्षता, कुन चिजको योग्यता र कुन चिजको क्षमता। अब दक्षता, योग्यता र क्षमताको परिभाषा परिवर्तित हुने गर्छ, होइन?
त्यस्तै खालको यो परिवेश हो त्यसो भए।
अब अहिले नियुक्ति भइरहेका व्यक्तिहरूको दक्षता, योग्यता र क्षमता छ, कसरी छैन? उनीहरू पार्टीका नेतालाई खुसी बनाउने दक्षता पनि छ, योग्यता पनि छ, क्षमता पनि छ।
बडा घुमाएर कुरा गर्नुभएको छ। अब त्यसो भए एमालेको अलिकता प्रसङ्ग जोडौँ न, तपाईँलाई कस्तो लागिरहेछ? केन्द्रीय जनवादी केन्द्रीयता भनेर निर्णय गर्दै गर्दा पार्टीले अहिले पूर्व देश हाँकेका पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू चाहिँ राजनीतिमा फर्किने भन्ने जुन चर्चा देखिन्छ, विशेष गरेर म अहिले एमालेको बारेमा चर्चा गरिरहेको छु। यो पार्टीमा फर्किने चर्चाका बीचमा यो कारवाही गरिनु र एमाले भित्र चाहिँ यसमा सन्तुष्टि र असन्तुष्टिका स्वरहरू देखिने, जनवादी केन्द्रीयतालाई आधार मान्दाखेरि चुप्प लाएर बस्ने जुन प्रवृत्ति अहिले देखिएको छ, अस्तिदेखि देखिएको छ नेताहरूमा, यो चाहिँ के हो? तपाईँले अघि भन्नुभयो कि ओलीले चीनबाट फर्किसकेपछि 9 करोड मान्छेले चाहिँ स्वीकार गर्ने, 3 करोडमा यति 5-7 लाखले पनि स्वीकार नगर्ने भन्दै गर्दाखेरि लोकतन्त्रमा रमाएका, यही राजनीति गरेका पार्टीभित्रका पार्टीका नेतृत्वहरू बीचको यो जुन असन्तुष्टि र सन्तुष्टिका जुन कुराहरू देखिन्छ, यसले नेतृत्वमा प्रभाव पार्ला, पार्टीलाई घाटा लाग्ला, केही होला जस्तो लाग्छ तपाईँलाई एमालेको?
हुँदैन, केही हुँदैन। हामीसँग ऐतिहासिक तथ्य के छ भने मूल पार्टी, होइन, अथवा भनौँ संस्थापन पक्ष र शक्तिशाली नेतृत्व यदि एक ठाउँमा छ भने निर्णायक उही हुन्छ। तपाईँ कङ्ग्रेसको याद गर्नुहोस्, देउवा फर्किनु पर्यो, गिरिजाबाबु गएन। गिरिजाबाबुसँग चार तारे झन्डा र रुख चुनाव चिन्ह थियो नेपाली कङ्ग्रेसको, र गिरिजाबाबु जस्तो शक्तिशाली लिडरसिप त्यो भएपछि अब देउवा त्यहाँ फर्केर आउनु पर्यो। एमालेमै कुरा गर्ने हो भने माधव नेपाल र झलनाथ खनाल जस्तो सिनियर मोस्ट एमालेका नेताहरूले पार्टीबाट निस्केर अलग पार्टी गठन गरे, 3% भोट आएको छ। खोइ त भोट त आएन, होइन? अब वामदेव गौतम कता हराइसक्नु भएछ। तपाईँ माओवादीकै कुरा गर्ने हो भने माओवादी पार्टी र प्रचण्ड यो दुईटा जुन ठाउँमा छ एक ठाउँ, त्यही मूल हो। बाँकी जति त्यहाँबाट निस्के तीमध्ये कि त फर्केर आउनुपर्ने भयो अथवा जो आएनन् त्यो इतिहासमा विलीन भए। यही सत्य हो।
भनेको
सीपी मैनाली, राधाकृष्ण मैनाली, 101 नेताहरू थिए नि त, हराए सबै। कृष्णप्रसाद भट्टराई जस्तो व्यक्ति कङ्ग्रेस छोडेपछि कृष्णप्रसाद भट्टराई डाइल्युट भए, लाइमलाइटबाट बाहिरिए, कङ्ग्रेसलाई खासै फरक परेन। हाम्रो पोलिटिकल हिस्ट्रीमा यो संस्थापन पक्ष र शक्तिशाली नेतृत्व एक ठाउँमा छ भने त्यसलाई क्षति भएको इतिहास छैन,
त्यसो भए ओलीलाई अहिले कुनै प्रभाव पर्दैन यो कारबाहीले भन्न खोज्नु भयो तपाईँले?
मलाई त्यस्तै लाग्छ।
संस्थापन बलियो नै हुन्छ।
संस्थापन जतिखेर पनि बलियो नै हुन्छन्। संस्थापनलाई छोडेको अथवा त्यसबाट विमुख भएको अहिलेसम्म भोटिङ प्याटर्नले देखाउँदैन।
अब त्यसो भए बाहिर जसरी बोलिएको छ नि, पञ्चायती व्यवस्था विरुद्ध पञ्चको शैलीमा यो खालको निर्णयहरू भयो, भनेर जसरी चर्चा अहिले नेताहरूले गरिरहेका छन्, कारवाही भएका नेताहरूले, यसले पार्टीलाई सहयोग पुग्ला कि यसलाई घाटा होला?
यो अब यो चर्चा भनेको यो केही दिनको प्रतिक्रिया हो, होइन,
चर्चा भनेको केही दिनको प्रतिक्रिया हो।
प्रतिक्रिया हो, यो सेलाउँछ।
ओके, अब त्यसपछि कङ्ग्रेसको बारेमा कुरा गरौँ। कङ्ग्रेस अहिले सत्तामा छ। एमाले र कङ्ग्रेस सरकारमा रहँदै गर्दा कङ्ग्रेसको नेतृत्वले त सही छ भनेको छ, तर अर्को पक्ष सरकार अलिकता गडबड छ है, असन्तुष्टि जस्ता स्वरहरू निस्किएका छन्। परराष्ट्र मन्त्री, कङ्ग्रेसका नेता, सांसद भारत जानुभयो, आउनुभयो, अहिले फेरि गगन थापा जानुभएको छ। आन्तरिक लोकतन्त्रलाई आधार मानेर सरकारको सहभागितालाई हेर्ने हो भने अहिलेको महामन्त्री पदाधिकारी भारत जानु, परराष्ट्र मन्त्री भारतबाट फर्किनु र अहिले एउटा समूहले चाहिँ यो सरकारको विरोध गर्नु, यसलाई कसरी बुझाउँ सर? यो के हो यो?
अब हेर्नुहोस्, कङ्ग्रेसभित्र मूल रूपमा तपाईँको हिन्दू राष्ट्र र धर्मनिरपेक्षताको आवरणमा इसाईहरूको अगाडि गरिएको आत्मसमर्पण बीचको द्वन्द्व चलिरहेको छ,
ओके,
होइन। यो बाहिरबाट हेर्दा मेरो यो कुरा एकदम अनौठो लाग्ला, यो त अब चर्चैमा नभएको विषय मैले बोलेँ। तर तपाईँ अलिकति पछाडि जानुहोस्, तपाईँ इतिहासबाट केलाउँदै आउनुभयो भने देउवाजीको गृहमन्त्री हुँदा उहाँको बिहे भएको थियो आर्जु म्याडमसँग, आर्जु राणासँग बिहे भएको थियो। र त्यस बखतका तपाईँले समाचारहरूलाई यदि विश्लेषण गर्ने हो भने तत्कालीन अमेरिकी राजदूत जुलिया चाङको त्यसमा प्रमुख भूमिका थियो, होइन, थियो भूमिका।
ठुलो हात छ।
त्यो त्यस बखतका तपाईँले सर्च गर्नुभयो भने पाउनुहुन्छ। अहिले आएर घटनाक्रमलाई हेर्नुहोस् तपाईँ, पछिल्लो समयमा यो घटनाक्रम कसरी डेभलप भयो। अहिले माओवादी अध्यक्ष प्रचण्डले यो सरकार ढलोस् भने कङ्ग्रेससँग मिलेर सरकार बनाउन उत्सुक देखिएका छन् अहिलेको, होइन।
अहिलेको समयमा।
त त्यही कङ्ग्रेससँग त उहाँको सरकार थियो, त कङ्ग्रेसलाई किन बहिर्गमन गराउनु भयो? उहाँ प्रधानमन्त्री हुँदा कङ्ग्रेससँगै सरकार थियो, कङ्ग्रेससँग असहज भयो भनेर बहिर्गमन गराउनु भएको होइन। त यदि असहज भएको थियो भने फेरि त्यही कङ्ग्रेससँग किन सरकार बनाउनु पर्यो? भएको के थियो भने कङ्ग्रेसको महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डा शङ्कर भण्डारीको नेतृत्वमा प्रवेश गराइयो। त्यो विषयबाट चिडिएकाहरूले कङ्ग्रेसलाई पनिसमेन्ट दिन खोजे र प्रचण्डलाई दबाब दिएर कङ्ग्रेसलाई बहिर्गमन गराए। त्यहाँसम्म कुरो ठिकै थियो, एमालेलाई भित्र्याइयो, एमालेमा एनजिओहरूको बढी प्रभाव छ, त्यसकारण एमालेमाथि बढी विश्वास गरियो, होइन। अब त्यो भइसकेपछि त्यहाँसम्म मामला ठिकै थियो, त्यो गडबड थिएन। तर प्रचण्ड र रविले मिलेर काङ्ग्रेस र एमाले दुवै नेतृत्वलाई एकैपटकमा तह लगाइदिन प्रयास सुरु गरे। एकैपटक उनीहरूले मुद्दाहरू उठान गर्दै छानबिन गर्दै यो दुइटै पार्टीलाई सिद्ध्यायो भने हामी नै कब्जा गरिहाल्छौँ भन्ने सोचमा उनीहरू गए। अब रविलाई लाग्यो होला डेमोक्रेटिक भोट सारा रासोपाले पाइहाल्छन्, लेफ्टिस्ट भोट सारा माओवादीले पाइहाल्छन् भनेर प्रचण्डलाई लाग्यो होला। यो दुवैले सुरु गरे। परिणाम के भयो भने काङ्ग्रेस एमाले दुइटै मिल्यो र मिलाउने काम फेरि त्यही फोर्स, जुन फोर्सले कङ्ग्रेसलाई हिन्दू राष्ट्रको एजेन्डाको पक्षमा जाँदा पनिसमेन्ट दिएको थियो, त्यही फोर्सले फेरि प्राइज दियो कि ल ठिक छ, अब हिन्दू राष्ट्रको कुराहरू नगर्ने, जे छ धर्मनिरपेक्षता, जसरी धर्मान्तरण चलिरहेछ त्यो चल्न दिने, होइन, अनि हाम्रो एजेन्डामा काम गर्ने भनेर फेरि यो सरकार गठन गराइयो।
मिल्न बाध्य हुन पुगे।
त्यसमा अझ अगाडि बुझ्नुपर्ने हो भने त्यो हामी कहाँबाट देख्न सक्छौँ भने कङ्ग्रेसको सेन्ट्रल कमिटी बैठकमा शङ्कर भण्डारीले विषय उठान गरे कि महासमिति बैठकले ओन गरेको थियो हिन्दू राष्ट्रको एजेन्डामा, अब केन्द्रीय समितिमा छलफल गर्नु पर्यो। त्यहाँ विमलेन निधिजी मार्फत त्यो कुराको जवाब दिलाइयो कि 1000को सिग्नेचर के 1600 जनाले सिग्नेचर गरे पनि यो विषयमा चर्चा गरिने छैन, सिधा, होइन। त यो त यो प्रश्न भयो। फेरि तपाईँ स्मरण गर्नुहोस्, कङ्ग्रेसलाई सरकारबाट बहिर्गमन गराइरहँदा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले संसदको रोस्टममा उभिएर महासमितिको बैठकमा टेबुल लगाएर, टेबुल राखेर हिन्दू राष्ट्रको एजेन्डा ल्याउने भन्नुभएको थियो।
हो, कङ्ग्रेसलाई हटाउँदै गर्दा
हैन, यो सरकार जुन गठन भएको छ, यो सरकार वास्तवमा हिन्दू राष्ट्रको जुन एजेन्डा उठान भयो, जुन स्पिडमा अगाडि बढ्न थाल्यो, त्यसलाई डाइल्युट गर्न, त्यसलाई मत्थर पार्न र जुन चलिरहेको छ यो धर्मनिरपेक्षता प्रवेश गराइएपछि धर्मान्तरण लगायतका विषय, हैन, त्यसलाई मलजल गर्न यो सरकारको मुख्य दायित्व त्यो हो। त्यो दायित्व सँगसँगै अब के छ समस्या, के आउने गर्छ यहाँ भने यहाँ मिडियाले केही विषयहरू चासोको विषय बनाइदिन्छन्। जस्तो अब प्रधानमन्त्रीलाई भारतले निम्त्याएनन् भने अब यो सरकार रहँदैनन्, होइन, एउटा बहस बनाइदियो के त्यो हो होइनसँग कुनै लेनादेना छैन, होइन। अब यही सरकार रहे भारतलाई के क्षति हुन्छ? त्यो बहस बनाइदिएपछि अब प्रधानमन्त्रीलाई एक प्रकारको साइकोलोजिकल प्रेसर भयो।
प्रेसर,
प्रेसर भएपछि अब भारतले बोलाइरहेको छैन, अनि चिनै गइदिनु पर्ने। अब आफ्नो पूर्व परराष्ट्र मन्त्रीलाई पठाउँदा पनि भारतले बोलाएन, बरु अब बङ्गलादेश नै गइदिनु पर्ने, उता पाकिस्तान नै के गर्न जाने? पाकिस्तान आफै टाट पल्टिने स्थितिमा छ, बङ्गलादेशमा अहिले गृहयुद्धको स्थिति उत्पन्न हुन लागेको छ, त्यहाँ बिजुलीको लोड सेडिङ भएर त्यसको उत्पादन समाप्त हुँदैछ, होइन। त्यस्ता दरिद्र राष्ट्रहरूको भ्रमण गरेर नेपालले के पाउनेवाला छ त?
अब त्यसो भए गगन थापा अहिले भारत गएका छन् भने अघि जुन चर्चा गरेँ नि मैले, धर्मनिरपेक्षताको विषय तपाईँ गर्नुभयो, महासमिति बैठकको कुरा गर्नुभयो, केन्द्रीय समितिमा विमलेन्द्र निधिले बोलेका कुरा गर्नुभयो, संसदमा प्रचण्डले तात्कालीन प्रधानमन्त्रीको पदबाट उहाँले बोलेका अभिव्यक्तिको कुरा गर्नुभयो। अहिले जुन परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र मन्त्रीलाई जसरी इन्डिया पठाइयो, अहिले फेरि महामन्त्री लुकेर, त्यो पनि म जाँदैछु भनेर नै जानकारी नदिएर जानुको पछाडिको रहस्य के हुन सक्छ?
अब त्यो त उहाँलाई नै थाहा होला, म त्यस्तो कुनै ठोकुवा गर्न सक्दिनँ।
तपाईँले जुन हिस्ट्री बताउनु भयो नि,
त्यो हिस्ट्रीको आधारमा आउने हो भने अब शेरबहादुरजीले आफ्नो वारिसको रूपमा गगन थापालाई प्रोजेक्ट गर्नुपर्ने अवस्था आउँदैछ। र गगन थापासँग एउटा विषय के चलेको छ भने उहाँ अलिकति क्रिस्चियनिटीलाई फेभर गर्ने व्यक्ति हो, होइन, यो कुरा उहाँसँग चलेको छ। उहाँको कपनमा जुन चुनाव उहाँ जित्नु भएको छ त्यसमा पनि क्रिस्चियनहरूको सहयोग थियो, होइन, क्रिस्चियन कम्युनिटीको, र उहाँ चर्चहरूको उद्घाटन गर्न प्रायः उत्सुक रहने गर्नुहुन्छ, होइन। हाम्रा केही नेताहरू अलिकति यो विषयमा बढी भोकल छन् नि, कहिले होली वाइन त कहिले के इत्यादि आइरहन्छ, होइन।
आइरहेको छ।
अब गगनजीलाई यदि कङ्ग्रेसको सभापति भन्नु छ भने कम्तीमा भारत र चीन र अमेरिका यो तिनटाले त्यसलाई सकारात्मक रूपमा लिनु पर्यो। अब भारतमा अहिले कम्पेरिटिभली अपेक्षाकृत रूपमा हिन्दूवादी पार्टी छ। अब यहाँ हिन्दू विरोधी नेतृत्व यदि स्थापित भयो भने त्यसले त कन्फ्लिक्ट क्रिएट गरिदिन सक्छ। मलाई लाग्छ अब यो हिन्दू विरोधी होइन भनेर भिजिट गर्न खोजे होला अथवा
भनेको शेरबहादुरले अब 15औं महाधिवेशनमा सुम्पिँदै गर्दाखेरि त्यो नेतृत्व गगन थापालाई जान्छ र त्यसको म छु है भनेर जानको लागि गएको भन्ने हो तपाईँको अर्थ?
त्यो हुन सक्छ। त्यो मैले भने नि, म त्यस विषयमा कुनै ठोकुवा गर्ने स्थितिमा छैन, तर लक्षणले त्यस्तो देखाइरहेको छ।
त्यसो भए शेखर देउबा र गगनलाई तुलना गर्दाखेरि पार्टीभित्रको जुन द्वन्द्व छ, सरकारमा सहभागिताको विषयमा जुन अभिव्यक्तिहरू आइराखेका छन्, अन्य पार्टी भए त कारवाही हुन्थ्यो होला, निलम्बन हुन्थ्यो होला, त्यहाँ हुँदैन, अलिकता स्वतन्त्रता छ भनिसकेपछि यो के हो, यिनीहरूको सम्बन्ध कस्तो हुन्छ, के होला जस्तो लाग्छ तपाईँ कङ्ग्रेस?
राजनीतिमा स्थायी मित्र र शत्रु हुँदैन। राजनीति स्वार्थको खेल हो। स्वार्थ मिलेसम्म मित्र, नमिलेपछि शत्रुता हुन्छ, होइन। अब पछिल्लो महाधिवेशनको हेर्ने हो भने गगन थापालाई धेरै प्रचण्ड मत प्राप्त भएको थियो। त्यस आधारमा गगन थापाले अरू कसैलाई आफ्नो नेता मानिरहनु पर्ने अब बाध्यता उसको छैन, होइन, क्लियर कुरो।
छैन,
अब शेखरजीको कुरा गर्ने हो भने डाक्टर साहब अत्यन्त शालीन व्यक्ति हुनुहुन्छ, होइन, राजनीतिक रूपमा मेच्योर्ड, पार्टीको नेतृत्वमा आउनुभयो भने एकदम राम्रो पनि हुनेछ, त्यसमा दुई मतको कुरो छैन। किनभने पूर्वदेखि पश्चिमसम्म नेपाली कङ्ग्रेसलाई चिनेको व्यक्ति शेखर कोइराला नै हो। अरूको स्थिति के छ भने जिल्ला सदरमुकाम जाने, हलमा मिटिङ गर्ने, भाषण गर्ने, पब्लिक एक्सेस शेखर कोइराला जतिको पब्लिक एक्सेस आजको मितिमा कङ्ग्रेसमा छैन, शेरबहादुर देउवा बाहेक।
अनि फर्किने कङ्ग्रेसमा छैन। अह
शेरबहादुरजीको फेरि ग्रासरुटसम्म छ, उहाँको त वडासम्म उहाँको direct link, direct phone talk हुन्छ होइन।
अह अह
शेरबहादुरजी जतिको ग्रिप कसैको छैन।
अह
तर त्यसपछि अब शेखर कोइराला नै पिपुल्स भोइसको रूपमा छ कङ्ग्रेसमा। तर यथार्थ फेरि के हो भने जुन खेल जुलिया चाङको समयमा सुरु भएको थियो, फेरि त्यो खेल त महत्त्वपूर्ण छ, हामी परिणाम देख्यौँ नि त।
अह अह
त्यो खेललाई अलिकति महासमितिमा डिस्टर्ब हुन खोज्न बित्तिकै प्रचण्डको सरकारबाट कङ्ग्रेसलाई बाहिरी गरियो, बाहिरी आयो होइन, बहिर्गमन भयो।
अह
अनि फेरि त्यसमा ओके गरेपछि फेरि सरकारमा इन्जोय गरिरहेको छ कङ्ग्रेसले। त्यसैले त्यो खेलको विरुद्धमा कुनै निर्णय होला, सफल होला भन्ने अलिकति चुनौतीपूर्ण छ।
त्यो खेल के सम्बन्धी थियो अलिकता बताउनुहोस् त अघि।
त्यो त क्लियरै छ नि, मैले राखेँ नि, हिन्दू राष्ट्र र धर्मनिरपेक्षताको आवरणमा धर्मान्तरण।
धर्मान्तरण त्यो भनेको क्रिस्चियनिटी?
त्यही धर्मान्तरण त क्रिस्चियनिटीले मात्रै गराइरहेछ, मुस्लिमहरूले धर्मान्तरण गराइरहेका छैनन्। अहिले थोरै लभ जिहादहरू चलाइरहेका छन्।
अह
अहिले इभन काठमाडौँमै हामीले बुझेअनुसार करिब करिब 17वटा अवैध निर्माणलाई महानगरपालिकाले स्वीकृति दिएर अब त्यो मस्जिद बन्दैछ यहाँ ठाउँ ठाउँमा होइन।
अह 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 ठाउँ ठाउँमा।
अनि खास गरेर नेवार कम्युनिटीलाई टार्गेट गरेको छ उनीहरूले।
अह
हिन्दू केटा बनेर नेवारको घरमा गएर बास बस्ने अनि कोसिस गरेर त्यसको छोरीलाई आफ्नो प्रेम जालमा पारेर बिहे गर्ने, मुसलमान बनाउने, त्यस प्रकारका गतिविधि भइरहेको छ। त्यो सब छ।
तर
उनीहरू जनसङ्ख्या विस्फोटको रणनीति लिएर हिँड्छन्। मुस्लिमहरू जहिले पनि जनसङ्ख्या वृद्धि गर्ने अनि जनसङ्ख्या मार्फत कब्जा गर्ने,
अह भनेको यो देश धर्मनिरपेक्षताको नाममा क्रिस्चियनिटी बनाउने जुन तपाईँले अघिको पहिलाको भन्नुभयो नि, त्यो प्लानिङमा जाँदाखेरिको परिणामहरू अहिलेको राजनीति हो भन्दाखेरि हुन्छ।
त्यो एक पक्ष चलिरहेको छ। हो, बिल्कुल
ओके, त्यसो भए अर्को कुरा, पुराना दल पुरानो नेतृत्व, यो तपाईँ अलिकता लास्ट स्टेजमा पुग्नु भएको छ भन्दै गर्दाखेरि अहिले नयाँ उदाएको शक्ति रास्वपाको बारेमा अलिकता चर्चा गरौँ। यो शक्ति सभापति छानबिन, दुर्गा बालेनको कनेक्सन अहिले बाहिर चर्चा आइराखेको छ, के देख्नुहुन्छ, यो के हो यो?
नै। त्यो रास्वपालाई पनि यो पनि क्रिएटेड फोर्स हो। एकदम प्रष्ट रूपमा किन यो बुझौँ भने रवि लामिछानेको नेतृत्वमा रास्वपा गठन हुनुभन्दा पहिले अहिले त्यहाँ भएका सांसदहरू, चाहे त्यो सोभिता गौतम होस् अथवा डाक्टर तोसीमा कार्की होस् अथवा इभन मनिष झाकै कुरा गरौँ होइन, या स्वर्णिम वाग्लेकै कुरा गरौँ, उनीहरूको रवि लामिछानेसँगको राजनीतिक सहयात्रा कति पुरानो छ, कुन कुन पोलिटिकल भिजनमा उनीहरूले सँगै आन्दोलन गरेका थिए अथवा सँगै कुनै मुभमेन्टलाई नेतृत्व दिएका थिए, के के त्यस्तो गरेका थिए, मसँग त्यो जानकारी छैन।
अह उहुँ, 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 अह उहुँ,
इभन यदि छ भने मैले पनि त्यो जानकारी पाएँ भने मेरो लागि ज्ञान वृद्धि नै होला होइन।
उहुँ, अह अह
तर मैले बुझेकोसम्म त्यो क्रिएट गरियो अनि क्रिएट गर्दा के भयो भने ठाउँ ठाउँबाट जो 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 जहाँ जहाँ प्लेसमेन्ट गरिएका मान्छे थिए त्यो सबै ल्याएर एक ठाउँमा जम्मा गरिए होइन।
उहुँ,
जम्मा गरिएपछि कुरो सब ठिकै चलिरहेको थियो, तर यहाँ प्रब्लम कहाँ क्रिएट भयो भने जुन फोर्सले यो क्रिएट गरेका थिए त्यही फोर्सले त्यो 12 भाइ क्रिएट गरेका थिए योभन्दा पहिले
उहुँ, उहुँ,
होइन। अब रवि लामिछाने स्वयं पत्रकारितामा रहँदा त्यो 12 भाइसँग उसको भिडन्त चलेको थियो, त्यो जतिखेर उनी पत्रकारितामा थिए।
उहुँ, उहुँ,
अनि पत्रकार सम्मेलनमा अलिकति बढी एग्रेसिभली रियाक्सन दिएपछि त्यो 12 भाइ र रविको बिचमा द्वन्द्व सुरु भयो होइन।
उहुँ,
अब त्यो 12 भाइको ग्रिप त धेरै बलियो छ नि त नेपालमा, फेरि नेपाली मिडियालाई माइनस गरेर त्यो फोर्सले त फेरि यहाँ आफ्नो काम गराउन सक्दैनन्, त बरु रविलाई नै बलिदिउँ त।
उहुँ, उहुँ,
आजको मितिमा रविको सेल्टर को हो मलाई देखाउनुहोस् त। बिस्तारै अहिले तपाईँ हेर्नुहोस्, रविमाथि यत्रो कारवाही हुँदा योभन्दा पहिले कुनै पनि त्यस प्रकारका कारवाही हुँदा त कति दिन लाग्थ्यो, सब मिल्थ्यो कि जमानत समानत दिएर मिल्थ्यो, जमानत दिएर।
भित्रभित्र सबै मिल्थ्यो
र रविको बारेमा रविको समयमा हेर्नुहोस् त के भइरहेको छ, रविलाई जोगाउन कोही छ? कोही छैन। रविलाई बलि दिइयो। अब वान फाइन नाइट बिहान सुतेर उठ्दा बालेन त्यसको सभापति भएको देख्नुभयो भने अनौठो नमान्नु होला।
रास्वपामा।
किनभने जुन फोर्सले त्यो क्रिएट गरेको छ त्यसलाई एउटा पपुलर फेरि फेस चाहियो।
देवेश सर, तपाईँले बोलेको कुरा त मैले कुनै बेला बालेन निर्वाचनमा होमिँदै गर्दा स्थानीय तहको मेयरमा हुँदा बालेनले जित्न सक्छन् जुन तपाईँले प्रतिक्रिया दिनुभएको थियो नि, अहिले जुन चर्चा छ कि दुर्गा प्रसाई र बालेनसँगको रासोपासँगको जुन सम्बन्ध, छलफलको कुरा, आन्तरिक छलफलको कुरा, भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बालेन शाह भयो भन्दै गर्दाखेरि आश्चर्य नमान्दा हुन्छ त्यसो भए?
नमान्दा हुन्छ। हालाकि मैले बुझेसम्म बालेनलाई यो विषयको दुविधा छ, किनभने त्यहाँ पुग्नु भनेको फेरि त्यो सम्पूर्ण रूपमा सरेन्डर हुन्छ, किन जसले त्यो क्रिएट गराउँछ उसले आफ्नो एजेन्डामा हिँड्न भन्छ।
अह अह
अनि बालेनको अहिले जुन एउटा फेस छ त्यो फेरि त्यो फेस मेन्टेन गर्न गाह्रो होला।
भनेको त्यो क्रिएट गर्ने क्रिएटरको प्लानिङ अनुसार अहिले रविलाई बलि दिइयो, बलि दिँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले जुन निलम्बन भएका छन् उनको स्थानमा बालेन शाह आउँदा कुनै अप्ठ्यारो होइन यो त्यसो भए?
त्यो त्यही हो। हामी एउटा कुरामा कहाँ सहमत छौँ भने कि यो पुराना दलहरू उनको नेतृत्व सेचुरेटेड भइसकेको कारणले अब यो डेलिभर दिने अवस्थामा छैन।
अह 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 छैन,
त्यो छैन भने यिनको पपुलारिटीको ग्राफ घट्नु, घट्दै जानु, डाइल्युट हुँदै जानु स्वाभाविक हो।
घट्यो, स्वाभाविक पनि, स्वाभाविक पनि।
हामीलाई यो कुरा थाहा छ भने त्यो फोर्सहरूलाई थाहा छैन। यो दलहरूको डाइल्युट हुनुभन्दा पहिले अर्को फोर्स क्रिएट गर्नुपर्छ र त्यो फोर्स क्रिएट गर्ने प्रक्रिया चलिरहेको
ओके, अब त्यसो भए माओवादी केन्द्रको विषयमा अलिकता थोरै सर्टकटमा बताउनुहोस्। तपाईँले अघि भन्नुभयो फेरि कङ्ग्रेससँग मिलेर सरकार बनाउने दाउमा माओवादी छ, तर माओवादी भन्छ हामी 84सम्म सरकारमा जाँदैनौँ, शुभकामना छ, हामी प्रतिपक्षमै ठिक छ, जनताको घर दैलोमा गइराखेका छौँ।
छ। त्यो प्रचण्डको लागि सबभन्दा सहज र सबभन्दा लाभदायक स्थिति अहिले छ, किनभने अपोजिसनको लिडर हो होइन।
अह अह अह
माओवादी अहिले यदि कङ्ग्रेससँग मिलेर सरकार बनायो भने देउवालाई प्रधानमन्त्री दिनुपर्छ, अनि प्रचण्डले के पाउने? बरु अरूलाई मन्त्री बनाएर पठाउनुपर्छ र ती मन्त्रीहरूलाई पहरा गरिरहनुपर्छ, उनीहरूले के गरे कसो गरे, पार्टी हितमा गरे कि गरेनन् होइन। अहिले त्यो गर्नु परेको छैन र भागभण्डामा हिस्सा पनि पाएकै छ। अस्ति टियुको नियुक्तिमा त कुरा खुलेरै आयो होइन। सरकारमा हिस्सा पनि पाएकै छ, अपोजिसनको लिडरको नाताले भूमिका पनि पाएकै छ, अब जनताबाट गाली पनि खानु परेको छैन।
अह
योभन्दा कम्फर्टेबल कहिले हुने?
प्रचण्ड योभन्दा अगाडि यतिको कम्फर्टेबल थिएनन्।
फेरि जुन तरिकाले राजनीति अगाडि गइरहेको छ होइन, कङ्ग्रेस र एमालेलाई प्रति सद्भाव राख्ने मतदाताले त कङ्ग्रेस एमालेलाई नै भोट दिने हो।
अह
यी दुईटा पार्टीसँग चिढिएका मतदाताले अन्यलाई दिने हो।
अह
यदि रास्वपा रविको फेस किल भएपछि अथवा रविको पोलिटिकल क्यारियर किल भएपछि यदि रास्वपा डाइल्युसनमा गयो यदि भने त्यो चिढिएको मतदाताले कहाँ भोट दिने? प्रचण्डको आँखा त्यहाँ छ।
अह
त्यो भोट यदि पायो भने त एकैचोटि जम्प हुन्छ नि त फेरि माओवादीको।
अह
अहिले जुन 14-15% हाराहारीमा खुम्चिएको छ त्यो त एकैचोटि बढेर त्यो 20-22% स्थितिमा पुग्नेछन्।
अह
सबभन्दा राम्रो स्थिति त्यसैले उसले यो बोलिरहेको छ।
अह
अब यो सरकार ढाल्ने क्षमता त माओवादीमा त छैन। फेरि जुन फोर्सले यो सरकार क्रिएट गरेको छ त्यसले ढल्न पनि दिँदैन उसको एजेन्डा चलेसम्म। अर्थात् हिन्दू राष्ट्रको विषयमा यो सरकारले अलिकति उदासीनता, कम्तीमा उदासीनता मेन्टेन गरेसम्म यो सरकार ढल्दैन
अह ओके, तपाईँ हिन्दू राष्ट्रसँग जोड्नु भएको छ। रास्वपा र माओवादीलाई तुलनात्मक रूपमा हेर्दाखेरि तपाईँले न्यू फोर्स भन्नुभयो, त्यहाँ बालेन पनि आउन सक्छन् भन्ने कुरा गर्नुभयो, रवि भएन भने रास्वपा त सिद्धिन्छ भन्ने पनि छन्। यसलाई कसरी बुझौँ? तपाईँले जुन बलिको बोको बनाए रविलाई भनेर भन्नुभएको छ, यो परिस्थिति निर्माण होला त?
नै। अब त्यो रविलाई जुन देखिरहेको हामी त विश्लेषण गर्छौँ होइन, अब त्यही भइ नै हाल्छ भन्ने ग्यारेन्टी छैन। विश्लेषणले यो देखाइरहेछ, डायग्नोसिसको कुरा हो यो होइन।
ओके ओके ओके,
डायग्नोसिसले त्यो किन देखाइरहेको छ भने रविलाई कहीँबाट जोगाइदिने कुनै पनि फोर्स कहीँ देखिएन होइन।
छैन। ओके, अब अन्तिममा प्रश्न सर, ल ठिक छ, अन्तिममा एउटा प्रश्न। सबै कुरा यति गर्दै गर्दाखेरि वितृष्णा भन्ने शब्द र राजनीतिमा तपाईँले यिनीहरू प्रतिनिधि मात्रै हुन्, यिनीहरू डिक्टेटर होइनन्, यिनीहरूले निर्देशन दिने होइन, जनताको निर्देशन मान्ने हो। तर यिनीहरूले त्यो उल्टा काम गरे, यिनीहरूले निर्देशन दिए, मैले बोलेको बोली बोल, मैले भनेको काम मात्रै गर भन्ने जुन गरे भन्नुभयो, यसले एउटा वितृष्णा आयो। पछिल्लो समय राजनीति गरेर त सेवाभन्दा पनि मेवा कमाउने रहेछ, ठाउँ ठाउँमा विभिन्न खालले जम्मा गर्न पाइने रहेछ भनेर विभिन्न खालका काण्डहरू बाहिर आइराखेका छन्। यी समग्रता काण्ड र अहिलेको परिवेशलाई हेर्दाखेरि जनतामा वितृष्णा आएको अवस्था छ। यसलाई तपाईँले सर्टकटमा बताउनुहोस् त, यो के हो यो?
होइन, मैले कुरा सुरुमै राखेको थिएँ। प्रथम श्रेणीको नेपाल जुन यो काठमाडौँ छ, त्यहाँ चर्चा हुने विषय, त्यहाँ हामीले यो छलफल गर्ने विषय र काठमाडौँ बाहिरको जुन नेपाल छ त्यसको विषय बिल्कुल फरक छ। बाहिरको नेपाललाई यी विषयसँग कुनै सरोकार छैन, कुनै मतलब छैन। र त्यो जुन मूल नेपाल छ, किन बढी आबादी त त्यही भयो, त्यसैले यो विषयहरूले रिजल्ट दिइरहेको छैन। हामी यहाँ चर्चा गर्छौँ काङ्ग्रेस एमाले डाइल्युट भयो, लोकप्रिय छैनन्, स्थानीय निकायको चुनावमा फेरि उनीहरू नै जितेर आए। त्यो बाहिर यी विषयहरू चर्चामा नरहेको कारणले यो वितृष्णाको, यो असन्तोषको निरन्तरता हामी देखिरहेका छौँ। जबसम्म नेपालको राजनीतिक दलका नेताहरू, अब यही नेताहरू अथवा आउने नेताहरूले प्रतिनिधिको रूपमा जनआवाजलाई सुन्दिएनन् र त्यही आवाजलाई बोल्दिएनन् भने तबसम्म हामी यही निरन्तर अवस्था देखिरहनेछौँ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक स्तम्भकार देवेश झा। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।